यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै आजको यो सानो विशेष कार्यक्रम म सञ्चालन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तत्त्वावधानमा भोलि न्युयोर्कमा हुन लागेको विशेष ऐतिहासिक अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको पूर्व सन्ध्यामा अहिले हामीले एउटा त्यस्तै किसिमको एउटा सानो ऐतिहासिक कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। यस कार्यक्रममा यहाँहरू सबैले छोटो समयमा पनि छोटो समयको निमन्त्रणालाई पनि स्वीकार गरेर यहाँ आइदिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। र म यो कार्यक्रमलाई अलिकति औपचारिकता प्रदान गर्नको लागि म केही आसन ग्रहणको कार्यक्रम पनि गर्न लागेको छु। आजको हाम्रो यस कार्यक्रमको सभापतिको अध्यक्षता ग्रहण गरिदिनुको लागि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक ट्रस्ट अफ बोर्डका अध्यक्ष होमनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गौरव बढ्दछ वीर गोर्खालीको इतिहासले, देश विकसित ठानिन्छ उन्नत भाषा र साहित्यले। नमस्कार। यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि महोदयहरू, यस ऐतिहासिक जमघटमा मैले आफ्नो यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा म आफूलाई हार्दिक गौरवान्वित महसुस गरेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ऐतिहासिक भोलि हुने एउटा साहित्यिक सम्मेलनको पूर्व सन्ध्यामा हुन गएको यस विमोचन कार्यक्रममा यहाँ उपस्थित भन्नुभएको सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई ऐतिहासिक हुनेछ। यो एउटा हाम्रो विराट एउटा उजय, यो विजयको एउटा द्योतक पनि हो। त्यसको अपार सफलताको म कामना गर्दछु र त्यसमा लाग्नुहुने यत्रो 19 वर्षको अथक प्रयासमा जो भाषा सही भाषा प्रेमीले जसरी जसरी जुन समयमा लाग्नुभयो त्यसको यो फल हो। त्यसैले विगतमा गर्नुभएको उहाँहरूले गर्नुभएको एउटा स्तुत्य छ। उहाँहरूको then त्याग हामीले बिर्सन
श्याम पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फुकाउन गाह्रै हुन्छ। नयाँ कविता भयो एउटै हो, अगाडिपट्टिबाट।
विमोचनको पालो छ। अर्को पुस्तक क्रस the ocean विमोचन गरिदिनु हुनका लागि म विद्वान डाक्टर गोविन्दराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। Cross the ocean, यो क्रस the ओसेनको सम्पादक मलाई लाग्छ निलम कार्की निहारिका र हाम्रो मणि बाङ्देलज्यूले गर्नुभएको छ। उहाँहरू यहीँ अगाडि हुनुहुन्छ। धन्यवाद डाक्टर साहब।
मेरो कविताको शीर्षक छ नारी हृदय। उफ, मलाई अचम्म लाग्छ, उफ, मलाई अचम्म लाग्छ, नारी हृदयको भावना बुझ्नै नसकिने पो रहेछ, बुझ्नै नसकिने पो रहेछ यी भावनाका लहरहरू अनि सास फेर्न नसकी फुटेका यी भावनाका भेलहरू। प्यासै प्यासले, प्यासै प्यासले भरिएका नारी हृदयका रहरहरू, मनको कुना काप्चामा पनि पलाउन खोज्ने लहरहरू।
एउटा कुनाबाट अर्को कुनामा फालिँदा पनि बस्न त माझैमा पर्ने। आफ्नो शीतलता र सौन्दर्यले, आफ्नो शीतलता र सौन्दर्यले पुरुषको हृदयमा जमेर एक छत्र राज गरिदिने, पुरुषको हृदयमा जमेर एक छत्र राज गरिदिने। पुरुषमा भएका अहमलाई, पुरुषमा भएका अहमलाई सजिलैसित स्वीकारिदिने, आकाशमा बिलाई जाने बादल पनि बनिदिने, आकाशमा बिलाई जाने बादल पनि बनिदिने, अनि कहिले धरतीमा हराउने कण सरह पनि बनिदिने, अनि कहिले धरतीमा हराउने कण सरह पनि बनिदिने। धन्यवाद।
शीर्षक दिनुहुन्छ किनभने म नर्थ क्यारोलाइनाबाट आएँ, अलिकति रफ तालमा आएँ र मलाई अलिकति पूर्व तयारी पनि भएन। मेन कुरो के भयो भने मैले चस्मा ल्याउनु बिर्सेको छु है, अक्षर पनि सानो रहेछ, यसको लागि म ल हेरौँ।
चस्मा नि रिडिङ ग्लास हो भने होइन, मिलाएर पढे हुन्छ नि। चस्मा नमिली मिलाएर पढे भइहाल्यो नि।
यो प्लसको पनि हुन्छ।
खै प्लस माइनस होइन, त्यो पढ्दाखेरि ठ्याक्क देखिन्छ, त्यति थाहा।
ठिक छ, ठिक छ ल, हजुर ठिक, हजुर ठिक छ।
देखियो होइन?
छोटो छ है कविता चाहिँ। पानी पानी तप्प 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 स्वच्छ निर्मल जीवनको सार, सुसाउँदै सुसाउँदै ठोकिँदै ठोकिँदै कष्टपूर्ण यात्रामा अनवरत बगिरहेछ, सङ्ग्रहित छ अनि उडिरहेछ। पानी झर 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 बिन्दु बिन्दुमा हरेक प्राणमा निस्वार्थ समर्पित छ, दीर्घकालीन छ, शाश्वत ईश्वरको दर्शन छ। पानी तर्र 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 शान्त निस्तर वातावरणमा वर्षा र बादलले आफै तर्सित छ, स्वयं सृष्टिकर्ता भए पनि मौन रहन विवश छ, पानी सर्वत्र व्याप्त छ। धन्यवाद।
सबै श्रोता बन्धुहरूमा मेरो अभिवादन छ। मेरो कविताको शीर्षक छ सिक्नु छ नदीबाट। जीवन बगेको छ समयको धारभित्र, जीवन बगेको छ समयको धारभित्र, नदी बगेको छ पानीको चापभित्र, दुवै प्रकृतिको यथार्थताभित्र रुमुलिएको छ। एकको जीवन छ, जीवन्त छ, नदीको प्रवाह छ, बग्ने क्रम छ। कुद्नु त दुवैको लक्ष्य हो, कुद्नु त दुवैको लक्ष्य हो, उद्देश्य पनि उस्तै उस्तै हो, केवल फरक छ भने हेराइमा मात्र। नदी चुपचाप आफ्नै मस्तीमा कुद्छ, सधैँ शान्ति छ। जति फोहोर मैला फ्यालिदिए पनि बगाएकै छ, जता मोड्यो उतै बगिदिएकै छ। जसले पानी लिए पनि हुने, पिए पनि हुने, थुके पनि हुने, जे गरे पनि गर्न दिएकै छ। सबैको प्राण रक्षार्थको कार्यमा जुटेकै छ, सबैलाई समभावले हेरेकै छ। न ईर्ष्या गर्छ न डाहा नै गर्दछ कसैप्रति, बस प्रकृतिको बसमा बसिदिएको छ। अनन्त यात्रालाई बोकी बगेकै छ, बग्ने क्रम जारी नै छ। तर मानवको गुण र स्वभावमा धेरै फरक छ। एक अर्कामा डाहा गर्छ, आफू बनौँ र अरूलाई पनि बनाऊ भन्ने भावना कमै छ। पहिला आफू बन्ने क्रम जारी नै छ। खै सिकेको बन्धुत्वको भावना, खै सिकेको बन्धुत्वको भावना किन हिचकिचाइरहन्छ यथार्थतालाई आत्मसात गर्न? बोलीमा निकै लटपटिएको हुन्छ आदर्शका कुराहरू, बोलीमा निकै लटपटिएको हुन्छ आदर्शका कुराहरू, तर व्यवहारमा उतार्न नै प्रयत्न गर्दैन। गरे त नसक्ने कुरै छैन, गरे त नहुने कुरै पनि होइन, केवल फरक छ त त्याग र निस्वार्थताको। धन्यवाद।